के काममा हिँडेको भनेको चाहिँ त्यो चाहिँ अहिले नखुलाउँ होला। Hello hello, mic test mic test, mic जोड्नै बिर्सेको रहेछ। So hello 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 जोरले नमस्ते सबैलाई। अघि खिचेको भिडियोमा माइक जोड्नै बिर्सेछ, त्यही भएर बिना साउन्डको सुन्नुभयो होला। आजको मेरो प्लान चाहिँ के छ भने यो नराम्रो नराम्रो बाटोहरू खिच्ने छ बुटोलसम्म। हामी अहिले चाहिँ बुटोल हिँडेको, अब सानोतिनो काम छ। 11 बज्न लागिसक्यो, तर बिहानै जस्तो छ, मौसम सफा छ, रातभरि पानी परेको थियो। के भएछ यहाँ? ए यहाँ चाहिँ नराम्रो बाटो सुरु भइसकेको छ, त्यही भएर मैले गोप्रो अन गरेको। सो है अहिले बाइक नयाँ बाइक आएको रहेछ नि, N150 भन्ने बजाजको के एन सिरिजको, त्यही किनिदिउँ कि क्या हो जस्तो लाग्छ यो एक्सचेन्ज हानेर। स्कुटीमा अलि गाह्रो हुने क्या लङ राइड गर्न, तर सामानहरू लिएर हिँड्न यताउता गर्न त एकदम पर्फेक्ट छ है। अब केही केही सामान छ भने ल त डिक्कीमा हाल्यो हिँड्यो, अगाडि यस्तोमा हाल्यो हिँड्यो, गर्न पाइन्छ। तर बाइकमा त्यस्तो गर्न पाइन्न नि त। तर त्यही हो, लङ राइड गर्दाखेरि झ्याउ हुने क्या। यो डिफ्रिजवाला गाडी यस्तै छ है गाइजहरू बाटो। ओहो, आज बुटोलसम्मको यात्रा हाम्रो। ए दोकानमा पनि खासै युज हुँदैन, त्यही भएर यो एक्सचेन्ज हानिदिनु पर्ला भनेको। कस्तो हुन्छ अब है हेरौँ, बुझ्न त गएको छैन, मैले युट्युबहरूमा हेरिरहेको थिएँ। टक्कमा माइलेज 40 दिन्छ अरे, अगाडि 13 लिटरको ट्याङ्की, BS6। हेर धुलो गाइजहरू भुम है। यहाँ यस्तो बाक्लो पिच हाने किनकि ऊ त्यत्रो ठुल्ठुलो ट्रकहरू आउँछ, मोड्दाखेरि जहिले भत्किने कि यहाँ बनायो भत्किने बनायो भत्किने, त्यही भएर यस्तो ठुलो गरेको यो पनि भत्किन्छ होला रड सड हालेर। मैले के भन्दै थिएँ यार, कस्तो के भन्छु भने थिएँ बिर्सेँ। यस्तै हो बाटो, यहाँबाट पनि अगाडिसम्मै नराम्रो बाटो हो, धेरै नै हो कि। मेरो त्यो अस्ति नै मुस्ताङ जाने बेलामा एक्सिडेन्ट भएको थियो नि यार, त्यो एक्सिडेन्टले मलाई यस्तो घाटा लगायो यार, लास्ट घाटा लगायो यार, 1.5 लाखको घाटा लाग्यो मलाई। मेरो आइफोन गयो, गोप्रोको एडेप्टर गयो, अनि मास्कतिरको कभर गयो, यो हेलमेट पुरै स्क्र्याच भएको थियो, त्यो बनाउँदाखेरि 1500-1600 खर्च भएको थियो, त्यो भ्याइयो। त्यो एक्सिडेन्टले त मलाई सही घाटा लगायो यार। अनि पछि फेरि मुस्ताङ घुमेर आउँदाखेरि 50-60 हजार भ्याइयो कि दुईजनाको। त्यति बेला त बहुत खर्च भयो यार, 50-60 हजारमा त म्याक्री विदेश घुमेर आउनु पाइन्थ्यो यार। है है है, म चाहिँ विदेश घुम्न जान्छु होला, पासपोर्टमा स्ट्याम्प हान्न सकेँ। धेरै धेरै ठाउँको लगभग 7-8वटा कन्ट्री घुम्यो भने चाहिँ हामी भिजा लगाएर जहाँ पनि जान पाइन्छ गरे कि। सो त्यही भएर पासपोर्टमा स्ट्याम्प चाहिँ लगाउनु छ यार। ल बाटो यस्तै हो। ए हे हे यार, घाम लागिसक्यो, फेरि घाममा परिने भइयो आखिरी। यस्तो घमौरा के भन्ने यार। फेरि पहिलो सिजन सकिएर दोस्रो सिजन सुरु भइसक्यो कि मेरो घमौराको यार। अस्ति म बुटोल आएको थिएँ, घाम घाममा बुटोल आएको थिएँ कि म हाफ कट्टु लगाएर आएको थिएँ, पुरै घुँडामा त कालो भयो के घामले पोलेर। म यता फोटो हालिदिन्छु, साइडमा फोटो देख्न सक्नुहुन्छ है, मैले खिचेर राखेको थिएँ कि कता छ बरु फोटो। यस्तो कालो भएको यार साँप्रा होइन। अनि घमौराले त्यस्तै लास्टै गरे यार घमौराले त, गर्मी त यति पनि खप्न नसक्ने भयो के अरे। अब मुस्ताङतिर गएर बस्नु पर्ला जस्तो छ, ज्यानले मुस्ताङको जस्तो चिसो हावा खोजिरहेको कि। ए उताबाट गयो भए सरर गइन्थ्यो। ओ राजा रानी लड्नु खोजेको नि त।
शीतल त शीतलै छ अहिले। यो शीतल नसकिँदै बुटोल पुग्न पाए हुन्थ्यो भनेको। खै अब एकछिनमा चर्को घाम लाउँछ जस्तो छ। ए ल बाटो त यस्तै हो, तर हिँड्न चाहिँ राम्रै मिल्छ। हाम्रो त्यो बराट टिसन चोकदेखि चिसापानीसम्म त अति छ यार। यहाँ त यत्तिको हो भने मजाले हिँड्न पाइएछ नि त। ए मैले यहाँ त खिच्नै बिर्सेको यार। यहाँ पनि छ नि नराम्रो बाटो, टाढो जानुपर्ने। कस्तो आयो एङ्गल थाहै छैन यार। यस्तो छ बाटो। ओ यो पुलको छेउछाउमा पिच गरेको छैन क्या धेरै जसो ठाउँमा। आहा नि हिलो। ओहो ओए सही डिजे सहित हिँडे त्यो टडकमा त, मिनी टडकमा। अब यहाँबाट नि थोरै अगाडिबाट नि पिच छ है। यतिमा क्या धुलोले भ्याउँछ यार। नराम्रो त उता खैरिनीबाट उता के यस्तो धुलो उठ्छ मासला त्यता घाम लाग्यो भने। अहिले त पानी परेर आनन्द भयो, कपडा त पुरै हरिब हुन्छ क्या कपडा त धुलोले। अहिले यस्तो राम्रो कपडा लाएर हिँड्यो, बुटोल पुग्ने बेलासम्म त कपडाको नक्सा चेन्ज हुन्छ के। त्यही भएर यस्तो बचेर हिँड्नुपर्छ। ल के गर्ने यार, मेरो च्यानल त युट्युबले नै फ्रिज हानिदियो के, नोटिफिकेसनै जाँदैन। अब मैले होइन मेरो च्यानलमा भिडियो अपलोड गरेर अनि एउटा मात्रै म्याक्सिममसँग एउटा मात्रै आइडी हुँदैन नि त। अब मैले मेरो च्यानलमा अपलोड गरेँ अनि अर्को च्यानलबाट खोलेर हेर्दाखेरि देखाउँदै देखाउन्न कि, सब्सक्राइब पनि गरेछ अनि नोटिफिकेसन पनि क्लिक गरे त्यही पनि देखाउँदै देखाउन्न के, त्यस्तो छ हालत। अब ट्याक्क हाल्ने बित्तिकै त अनि सब्सक्राइब गरेको जतिहरूलाई देखाइदिनु पर्छ नि भिडियो, त्यो देखाउँदै देखाउन्न के, नोटिफिकेसनमा पनि देखाउन्न, त्यो रिफ्रेस गर्दै हेर्दा पनि देखाउन्न। कता हो के गर्छ। यहाँ खाना खाने रहेछ, यतैबाट गइदिउँ। त्यस्तो छ हालत। रिकमेन्ड गरिदिन्छ नि त, जस्तो हामीले एउटा भिडियो हेऱ्यो साइडमा टन्नै भिडियोहरू देखाउँछ नि त, हो त्यस्तोमा देखाइदिन्न क्या। त्यो त त्यत्रो सबै पिच गरेर अनि यता चाहिँ नगर्ने क्या। यहाँ पनि त्यस्तै ल, यहाँ अगाडि पुल छ, त्यही पुल भएर हो कि के हो पिच नगरे। आज हामी पुरानो पुलतिरबाट गइदिउँ। यता यो त नयाँ पुल हो अरे, यो पुरानो टक्क। मैले त्यो बारिस्टा कि त्यो कफी बनाउने के यसको भिडियो हेरेको, आमा एउटा कुहिरेको भिडियो हेरेको थिएँ क्या, यस्तो हरिब लाग्यो यार। म टक्क छातीमा गोप्रो राखेर टक्क अर्डर आएको, त्यो ट्याक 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 बनाउँदै त्यसो बनाउँदै त्यसो, क्या मजा लाग्यो यार हेर्न। सो त्यही बारिस्टा सिक्न मन लागिरहेको छ मलाई। बारिस्टा सिकेर यार दुवैतिर फाँडी हानिदिनु पऱ्यो यार एक दुई वर्षलाई। यहाँ अहिले एकदम एकदम डाउन छ कि, केही चलेको छैन यार। अनि सिजन पनि छैन म्याकुरी यो साल त, सिजन भए यसो कमाइन्थ्यो, त्यो पनि छैन। बारिस्टा सिकेर फाँडी हानिदिनु पऱ्यो दुवैतिर। ऊ त्यहाँ बिचरा एउटा ट्रक यार साइड लाएर पार्किङ गर्नु राखेको रहेछ, त्यहीँ फस्यो।
सर्भिसिङ गरेपछि 1684 किलोमिटर हिँड्ने हो, ट्रिपमा छ ट्याक्क। अब त्यो 2000 पुगेपछि सर्भिसिङ गर्ने हो। यहाँ यो खैरेनीको वरिपरि कति धेरै रुखहरू थियो, सब उडाइदियो मा। के हो मा, बुलेट बाइक लिएर आयो क्या यो टडकले। यहाँ कति धेरै थियो नि रुखहरू, सब काटेर फाले यार। रुख त काट्नुहुन्न यार। मलाई यो गर्मीले घमौरा निकालेर दुःख दिएपछि रुखको महत्त्व यति बढेछ मलाई के भन्ने। रुखहरू भयो भने खासै गर्मी हुन्न नि त। यो नाङ्गो नाङ्गोमा हो कि यो सिमेन्टीवाला घरै घर भएको ठाउँमा हो कि लास्टै गर्मी हुने, सिमेन्टी भएको ठाउँमा। रुख भएको ठाउँमा त अब गर्मी नै हुन्न कि, सारा चिसो हावा चल्छ। ए ये हमें उछिन्ने नहीं देता क्या। ला पुरै धुलो फुला खाएको रे, घ्याँ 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 पारे के अरे। बाटो यस्तै हो है गाइस, यता यताबाट जानुपर्छ, उताबाट त त्यस्तै हो कि सब यतैबाट जान्छन्। पानीले काम रोक्यो, काम रोक्यो। एक त ठेकेदारहरूमा नि भर पर्छ कि, होल्ड होल्ड होल्ड। ठेकेदारहरूले छिटो छिटो गरिदिए हुन्थ्यो। ठेकेदारहरूको पनि आफ्नै मजबुरी होला, टाइम टाइममा पैसा पाएको छैन होला, होइन पैसा त दियो होला, तर ठेकेदारहरू पनि लास्ट हरामी हुन्छ नि, सबै पैसा आफै लेखिदिन्छ कि, उसलाई नदिकन, लेबर मिस्त्रीहरूलाई नदिकन। फोन आयो, फोन बोल त। ओहो, उहाँ अगाडिबाट हल्का पिच छ त्यही।
किन हो?
ए ठ्याक्कै यो पुलको मुख मुखमा यस्तै छ कि सबै ठाउँमा बाटो यार, स्याट्ट पिच। अन्त यहाँ त एक ठाउँ पनि पिच हाने होइन, त्यहीँ अगाडि अलिकति हाने यसो शीतल नगरतिर, नत्र खैरेनीबाट यता त पिचै छैन। ओहो, यहाँ त खोला बढ्यो है। घाम लाखा त अलिअलि, चस्मा लगाएर थाहै पाएनौ क्या। हेर न डाँडा काँडा, आमामा यस्तो सफा देखियो कि डाँडाहरू, अझ बादल लाखा बिच बिचमा, क्या रमाइलो छ जिन्दगी। ल अलिकति पिच अलिकति यस्तो भएर दिमाग खराब हुन्छ क्या चलाउनेहरूलाई। बरु म्या सबै यस्तै भइदियो हुन्थ्यो नि, सबै पिच पिचमा अलिकति यसो सुर्र दौडा दौडा छ अनि फेरि यस्तो आउँछ। यस्तो बाटो हिँडिन्छ यार, मान्नै पर्छ नेपालीहरूलाई। ए यो के हो, काल खोज्दै बसेको क्या अरू बिच बाटोमा। अलिकति पिच फेरि यस्तो आयो। क्याडक्स निद्रा लाग्यो यार। 25-30 मिनटमा बुटोल पुगिन्छ। I I I I यस्तो छ बाटो साथीहरू।
त। ओए बाटो गाइज यस्तै हो, यस्तै हो, यस्तोमा लिरिक्क लर्किन्छ कि यार। छ्या, यति आउँदा 40 किलोमिटर हिँडे हिँडे यार, ढाड दुखिसक्यो। आम्मा। बाटो त यस्तै हो कि, आँखाभरि धुलोको कणहरू पस्यो, हेर्नै सकिएन। ए हो, यतातिर घाम लागेको भए होइन यस्तो कडा धुलो उठ्थ्यो, अब के भन्ने हेर्नै सकिन्थेन। त्यस्तो केही छैन, सबै यस्तै बाटो देखाउँछु भनेर गराएको भिडियो हो। तपाईँहरूले भिडियो नहेर्दा पनि हुन्छ। गाह्रो छ, गाह्रो छ। ओ पुरै छ्यापियो यार, पच्यात पच्यात हिँडाले यार। म त गाली गरिदिने सबलाई, काम छैन। के गरी चलाएको ले, पुरै प्यान्टभरि छापियो, धन्न प्यान्ट माटो कलरको छ, पुरा यहाँ युँ यहाँ युँ पारेको। अहिले फर्किँदा त यहाँ यस्तो धुलो उठ्छ, के कुरा गर्ने यार। छ्या, यस्तै छ यार बाटो त। अब है बुटोलसम्मै कहीँ पिच छैन। हे हे ऊ यता अलिअलि गरे के अरे, जानै पाइन्न त्यता। गाइजहरू बाटो यस्तै छ। लङ रेकर्ड भयो भने फेरि ह्याङ हुन्छ कि गोप्रो, अनै हुन्न फेरि। ए यार मेरो यार यो गोप्रोको दुईवटा ब्याट्री थियो यार, पछिबाट किनेको ब्याट्री चाहिँ चलिरहेछ, झन् गोप्रोसँगै आएको ओरिजिनल ब्याट्री साला पुरै ढुस भइदियो के अरे। के भन्छ ऊ यहाँबाट जाने बाटो थियो, ए त्यहाँबाट पुरै ढुस भइदियो के अरे। क्या अरे 100% गरायो ब्याट्री, अनि एक रेकर्ड हानेर बन्द गर्ने भने त 3%मा आउँछ कि एकैचोटि। गोप्रोको ब्याट्री ढुस भइदियो, दिमाग खराब भयो यार। पहिला पनि त्यस्तै भएको ओरिजिनल ब्याट्री एउटा, आया अहिले पनि त्यस्तै भएछ यार। एउटा ब्याट्री नकिनी भएन, माइक पुरै भाँचियो, त्यसलाई बनाउनु पर्ने छ। कस्तो यार मैले
बिचरा यो गाडी
फर्कियो। बाइकहरू आएको देखेर हालेको थियो होला के रे। ल फर्कियो फर्कियो, उहाँ भेटौँ ल।
पुरिन्टार गरेर।
बाटो यस्तै हो है। ए धुलोले भ्याउँछ, घाम लाग्यो भने अहिले हिलो भएर पानी परेको भएर मस्त राम धुलो सुलो केही छैन। हाँस्दै म नि हाँस्दै थिएँ क्या, देख्यो नि कि आएर पुरै छेकिँदा नि। यस्तै हो बाटो। ल है त गाइजहरू, सही तिर्खा लाग्यो यार। बाटो यस्तै छ है। म चाहिँ यतातिरबाट हाल्छु। उताको बाटो त त्यस्तो छ, यो चाहिँ पिच गर्नलाई रेडी पारेर राखेको बाटो हो के अरे। अब कहिले हो पिच हुने चाहिँ होइन। अब यहाँ देख्दा यस्तो सजिलो भए पनि चलाउनु चाहिँ अप्ठ्यारो हुन्छ क्या, कस्तो लिक लिकमा।
ल हेर्नुहोस् है गाइज, बाटोहरू कस्तो छ अहिले। उहाँ मुत्ता हानिरहेको रहेछ साथीले, बस पिसा फेर्नलाई रोक्या रहेछ। ओहो, यहाँ त ढुङ्गै हालेर राखिदिएछन्, स्वाइट्ट कटाउँछ भनेर पसेलासै। हल्का हिलो रहेछ क्या, त्यही भएर। सही हो गाइजहरू, यस्तै छ। जङ्गलतिरको बाटो छ, जङ्गलको बिचमा सर्र बनाउनु पर्ने नि होइन त। कस्तो टडकहरूले कम त धुलो उडाउँथ्यो अहिले यो। ऊ हेर कति धेरै हो, 300वटा छ अरे कि त्यहाँ हेर्न आएको हेर्नु। बिहान बेलुका त्यहाँ खाना दिन त्यस्तै होला कि घाँसकै भर होला क्या, यत्रो धेरै छ त। अनि टुकुस टुकुस, ओ ओ एडभेन्चर एडभेन्चर एडभेन्चर। नहुने नहुने हुन्छ, छिर्छ र यहाँबाट। खुट्टा बचाउ है, लुत्त छिर्यो त। ल यस्तै हो कि बाटो अब उहीँसम्म, हाम्रो चरङ्गे जाने बाटोसम्म चिप्लेलाई यार। अह बाटो तर क्या मजा छ यार, शीतलो भयो, घाम पनि लाह। अब यहाँ नचलाइकन झरेर बस्ने हो भने त फेरि उयो हो, गर्मीले भ्याउँछ। सरर हिँड्ने हो नि त बाइकमा, हावाले हानेर, ज्याकेट नि लगाएको छैन, लास्ट गर्मी हुन्छ कि, त्यही भएर। भिडियो त यस्तै हो साथीहरू है, के गर्नु, गाह्रो छौँ गाह्रो। ओहो कति धेरै हो लिएर हिँडेको। ए ए ए ए ए ए आकाशको तारा। ड्रोन नउडाएको नि 4-5 महिना भइसक्यो होला साथीहरू, त्यत्तिकै छ यार। मेरो ड्रोनको ब्याट्री मैले यहाँ लिएर आएको छु अहिले, यो गोप्रोको ब्याट्री चार्ज गर्नु भनेर। ड्रोन कता छ, ड्रोनको रिमोट कता छ, ब्याग कता छ गाइजहरू, खोज्यो भने भेटाउनु होला मैले। यस्तै छ जिन्दगी, काम नआएपछि यस्तै हो कि। सामान क्यामेरा पनि 5-5वटा क्यामेरा छ यार। पहिला भिडियो पर्ने बेलामा क्यामेरै थिएन, अहिले क्यामेरा किनेको भिडियो परेन। यो 80 सालमा खासै परेन कि भिडियो यार, एउटा दिमाग खराब भयो। यस्तै हो, अब यहाँ पनि त्यस्तै छ। ल यति मैले पिच भगाएँ होइन अगाडि टक्क यस्तै, अब यस्तै यस्तै हो सबै बटौलीसम्म। आइ यस राति चाहिँ ठुलो पानी पऱ्यो यता पनि, त्यही भएर खोलामा ठुलै पानी बगिरह, पिसाब लाग्यो। ए धुलो उडाउँदै आएको छ गाइजहरू। बिस क्याम्प आयो, बिस क्याम्प। ओहो, हिजो मेरो यस्तो काम थियो यार, दोकानमा म मात्रै भएर आउनु गर्नै पाएन, यता काम थियो यार। अब चाहिँ त्यो गर्नै पर्ने हुन्छ। त्यो डकुमेन्टमा यार मेरो नागरिकतामा र डकुमेन्टमा नाम फरक छ के, नाम फरक होइन कास्ट।
अलग अलग छ क्या यार, त्यो गराउनु पर्ने भए गराएर राखौँ न, केही पऱ्यो भने म्या लफडा हुन्छ, लफडा च्यापचुप गराएर राखौँ न भनेको के अरे। टक्क त्यो गराउनलाई चाहिँ स्कुलको सिफारिस, वडाको सिफारिस र सिडिओ कार्यालयको सिफारिस बनाउनु पर्छ अरे। त्यत्रो गाह्रो कामहरू गर्नुपर्छ यार। वडा र स्कुलले ल्याङल्याङ गर्ला जस्तो लाग्छ कि मलाई। फेरि धेरै जान्ने मान्छेहरू हुन्छन् नि स्कुलमा। वडा कार्यालयमा बरु गरिदेला। यता वडा स्कुलबाट बनाइसकेपछि त अनि सिडिओले दिइहाल्छ। म सुस्त सुस्त बोलेछु। सिफारिस बनाएर ल्याएर अनि त्यो नाम फरक, कास्ट फरक परेको भनेर गराउनु छ कि यार, त्यो गराइदिइहालौँ, भालै भएन। यतै हामी बुटोलै चौराहा पुग्यो। अब एकजना साथी आउँदैछन्, त्यो साथीलाई एकछिन कुरौँ होइन, यहाँ चौरामा बसेर। अनि त्यसपछि के हुन्छ ल, आजको भिडियो बुटोल ए बर्गाडदेखि बुटोलसम्मको नराम्रो नराम्रो बाटोहरूको भिडियो थियो। अब यहाँ त यता के के गर्छौँ त्यो म केही खिच्दिनँ, किनभने काम हो, गोप्य काम हो कि। सो त्यही भएर गोप्य काम पनि के देखाउने होइन। सो त्यही भएर यताबाट बाटो छ कि छैन र, गोप्य कामहरू नदेखाउँ होला होइन, आफ्नो पर्सनल कामहरू नि हुन्छ नि होइन। तर त्यस्तो साह्रो एक्टिभ त छैन युट्युबमा, त्यही पनि ल ल बुटोल, welcome to Butwal. त सो गाइज आजको भिडियो यति नै, बाई बाई। पुरै हेर यो बगरे खोला जस्तो भएछ टक्क अगाडि चौराहा गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरू है। सो त्यही हो ल, आजको भिडियो यति नै, बाई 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 बाई।